नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ डेली युज सेन्टेन्सेस अर्थात् दैनिक बोलिने short English sentences series day 19। योभन्दा अगाडि मैले डे 1 देखि डे 18 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरूमा पनि नयाँ अनि फरक खालका सर्ट इङ्ग्लिस सेन्टेन्सेसहरू तपाईले सिक्न सक्नुहुनेछ। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ इङ्ग्लिस सेन्टेन्सेसहरू सिक्नुहुनेछ। जति धेरै तपाईँ इङ्ग्लिस सेन्टेन्सेसहरू सिक्नुहुनेछ त्यति नै तपाईलाई जो कसैसँग पनि मजाले कुराकानी गर्नलाई सहज हुनेछ। आजको क्लास डे 19 मा पनि हामी त्यस्ता सर्ट इङ्ग्लिस सेन्टेन्सेसहरू सिक्नेछौँ जुन हामी इङ्ग्लिस बोल्दाखेरि प्रयोगमा आउने गर्दछन्, जुन एकदमै महत्त्वपूर्ण छन्। भिडियो एकदमै महत्त्वपूर्ण छ, सो भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. विचलन नगर अथवा विचलन नहो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि don't interrupt. Don't interrupt. Don't interrupt भनेको के हो त? विचलन नगर अथवा विचलन नहो भनेको है त। Don't interrupt. अरूलाई बोल्न दिनुहोस् भनेर भन्नु पर्यो। अरूलाई बोल्न दिनुहोस्, कुराकानी गर्न दिनुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्ने त? Let others speak भनेर भन्ने। Let others speak भनेको के हो त? अरूलाई बोल्न दिनुहोस् भनेर भनेको है त। Let others speak. आफ्ना शब्दहरूमा ध्यान दिनुहोस् भनेर भन्नु पर्यो। आफ्ना शब्दहरूमा ध्यान दिनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि mind your words. Mind your words भनेर भन्ने। माइन्ड your words भनेको के हो त? आफ्ना शब्दहरूमा ध्यान दिनुहोस् भनेर भनेको है त, अथवा बोल्दाखेरि शब्दमा ध्यान दिनुहोस् भनेर भनेको है त। Mind your words. काम गर्नु अघि सोच भनेर भन्नु पर्यो। काम गर्नु अघि सोच भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि think before acting. Think before acting भनेर भन्ने। थिङ्क बिफोर एक्टिङ भनेको के हो त? काम गर्नु अघि सोच भनेर भनेको है त। Think before acting. आफ्नो रिस नियन्त्रण गर भनेर भन्नु पर्यो। आफ्नो रिस नियन्त्रण गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि control your anger. Control your anger भनेर भन्ने। कन्ट्रोल your anger भनेको के हो त? आफ्नो रिस नियन्त्रण गर भनेर भनेको है त। Control your anger. रिसाउनु हुँदैन भनेर इङ्ग्लिसमा भन्नु पर्यो। रिसाउनु हुँदैन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि don't get angry. Don't get angry भनेर भन्ने। Don't get angry भनेको के हो त? रिसाउनु हुँदैन भनेर भनेको है त। Don't get angry. सधैँ शान्त रहनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। सधैँ शान्त रहनुहोस् भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने, कसरी भन्ने त भन्दाखेरि stay calm always. Stay calm always भनेर भन्ने। स्टे काम अलवेज भनेको के हो त? सधैँ शान्त रहनुहोस् भनेर भनेको है त। Stay calm always. भद्र बन भनेर भन्नु पर्यो। भद्र बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि be gentle. Be gentle भनेर भन्ने। बी जेन्टल भनेको के हो त? भद्र बन भनेको है त। Be gentle. धैर्यशील बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो। धैर्यशील बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि बी प्यासेन्ट। बी प्यासेन्ट भनेर भन्ने। बी प्यासेन्ट भनेको के हो त? धैर्यशील बन भनेर भनेको है त। Be patient. झगडा नगर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। झगडा नगर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि don't argue. Don't argue भनेर भन्ने। Don't argue भनेको के हो त? झगडा नगर भनेर भनेको है त। Don't argue. झगडा अथवा द्वन्द्वबाट बच्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। झगडा अथवा द्वन्द्वबाट बच्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि अभोइड कन्फ्लिक्ट्स। अभोइड कन्फ्लिक्ट्स भनेर भन्ने।
अभोइड कन्फ्लिक्ट्स भनेको के हो त? झगडा अथवा द्वन्द्वबाट बच्नुहोस् भनेर भनेको है त। Avoid conflicts. शान्तिपूर्ण समाधान गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। शान्तिपूर्ण समाधान गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि सल्भ पिसफुल्ली, सल्भ पिसफुल्ली भनेर भन्ने। सल्भ पिसफुल्ली भनेको के हो त? शान्तिपूर्ण समाधान गर भनेर भनेको है त। सल्भ पिसफुल्ली। मिलनसार बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो। मिलनसार बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि बी फ्रेन्डली, बी फ्रेन्डली भनेर भन्ने। बी फ्रेन्डली भनेको के हो त? मिलनसार बन भनेर भनेको है त। Be friendly. सबैलाई अभिवादन गर भनेर भन्नु पर्यो। सबैलाई अभिवादन गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि ग्रिट एभ्रीवन, ग्रिट एभ्रीवन भनेर भन्ने। ग्रिट एभ्रीवन भनेको के हो त? सबैलाई अभिवादन गर भनेर भनेको है त। Greet everyone, greet everyone. राम्रो शिष्टाचार प्रयोग गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। राम्रो शिष्टाचार प्रयोग गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि use good manners, use good manners भनेर भन्ने। युज गुड म्यानर्स भनेको के हो त? Use good manner, use good manners भनेर भन्ने। युज गुड म्यानर्स भनेको के हो त? राम्रो शिष्टाचार प्रयोग गर भनेर भनेको है त। Use good manners. माफ गर्नुहोस् भनेर भन भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने, के भन्ने त भन्दाखेरि say excuse me, say excuse me भनेर भन्ने। से एक्सक्युज मी भनेको के हो त? माफ गर्नुहोस् भन भनेर भनेको है त। आदरणीय बन भनेर भन्नु पर्यो। आदरणीय बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने, के भन्ने त भन्दाखेरि बी रेस्पेक्टफुल, बी रेस्पेक्टफुल भनेर भन्ने। बी रेस्पेक्टफुल भनेको के हो त? आदरणीय बन भनेर भनेको है त। Be respectful. उत्तरदायी बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो। उत्तरदायी बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि बी रेस्पोन्सिबल, बी रेस्पोन्सिबल भनेर भन्ने। बी रेस्पोन्सिबल भनेको के हो त? उत्तरदायी बन भनेर भनेको है त। Be responsible. आफ्नो कार्यको स्वामित्व लिनुहोस् भनेर भन्नु पर्यो। आफ्नो कार्यको स्वामित्व लिनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि own your actions, own your actions भनेर भन्ने। ओन your actions भनेको के हो त? आफ्नो कार्यको स्वामित्व लिनुहोस् भनेर भनेको है त। Own your actions. आफ्नो गल्ती स्वीकार गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। आफ्नो गल्ती स्वीकार गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि admit your faults, admit your faults भनेर भन्ने। एडमिट your faults भनेको के हो त? आफ्नो गल्ती स्वीकार गर भनेर भनेको है त। Admit your faults. ठिक गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। ठिक गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि make it right, make it right भनेर भन्ने। मेक it right भनेको के हो त? ठिक गर भनेर भनेको है त। Make it right. मर्मत गर्न सिक भनेर भन्नु पर्यो। मर्मत गर्न सिक भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि learn to repair, learn to repair भनेर भन्ने। लर्न टु रिपेयर भनेको के हो त? मर्मत गर्न सिक भनेर भनेको है त। Learn to repair. सिक्न जारी राख्नुहोस् भनेर भन्नु पर्यो अथवा सिकिराख भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने, के भन्ने त भन्दाखेरि किप लर्निङ, किप लर्निङ भनेर भन्ने। किप लर्निङ भनेको के हो त? सिकिराख अथवा सिक्न जारी राख भनेर भनेको है त। अद्यावधिक रहनुहोस् भनेर भन्नु पर्यो अथवा हरेक कुराको अद्यावधिक गर्नुहोस् भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने, के भन्ने त भन्दाखेरि स्टे अपडेटेड, स्टे अपडेटेड भनेर भन्ने। स्टे अपडेटेड भनेको के हो त? अद्यावधिक रहनुहोस् भनेर भनेको है त। Stay updated. जिद्दी नबन भनेर इङ्ग्लिसमा भन्नु पर्यो। जिद्दी नबन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि don't be stubborn, don't be stubborn भन्ने। Don't be stubborn भनेको के हो त? जिद्दी नबन भनेर भनेको है त। Don't be stubborn. प्रतिक्रिया स्वीकार गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो।
प्रतिक्रिया स्वीकार गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि एक्सेप्ट फिडब्याक, एक्सेप्ट फिडब्याक भनेर भन्ने। एक्सेप्ट फिडब्याक भनेको के हो त? प्रतिक्रिया स्वीकार गर भनेर भनेको है त। Accept feedback. प्रतिक्रियाबाट सुधार गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। प्रतिक्रियाबाट सुधार गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि improve from feedback, improve from feedback भनेर भन्ने। इम्प्रुभ फ्रम फिडब्याक भनेको के हो त? प्रतिक्रियाबाट सुधार गर भनेर भनेको है त। Improve from feedback. व्यक्तिगत रूपमा नल्याऊ भनेर भन्नु पर्यो। व्यक्तिगत कुरा रूपमा नल्याऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि don't take it personally, don't take it personally भनेर भन्ने। Don't take it personally भनेको के हो त? व्यक्तिगत रूपमा नल्याऊ भनेर भनेको है त। Don't take it personally. खुला सोच राख भनेर भन्नु पर्यो। खुला सोच राख भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि stay open minded, stay open minded भनेर भन्ने। स्टे ओपन माइन्डेड भनेको के हो त? खुला सोच राख भनेर भनेको है त। Stay open minded. लचिलो बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो। लचिलो बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि बी फ्लेक्सिबल, बी फ्लेक्सिबल भनेर भन्ने। बी फ्लेक्सिबल भनेको के हो त? लचिलो बन भनेर भनेको है त। Be flexible. So guys, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.